नमस्ते, मेरो आन्टीको दिदी बहिनी दाजुभाइ साथीभाइ, मेरो प्राय साथीभाइ, आजको दिन चाहिँ सुरु भएको छ। यस ब्याग स्याग रेडी छ। आज चाहिँ अब म गाडी खेप्नु लागेको है, कहाँ जान्छु कहाँ पुग्छु त्यो चाहिँ मलाई थाहा पनि हुँदैन र एकदम ब्याग चाहिँ प्रिपेयरमा बोकेको छु। ब्रस स्रस लुगा सुगा फेर्ने लुगाहरू बोकेर चाहिँ निक्लिन्छु है। ल गाइस, अब चाहिँ धेरै दिन बादमा ट्याक्सी खेप्नु लागेको है। आज तपाईँहरूलाई सबैजनालाई सिक्किमको जति पनि छरेर बसेको हाम्रो सिक्किमेहरूलाई चाहिँ ह्याप्पी 50 इयर्स स्टेटहुडको है धेरै धेरै बधाई छ। आज चाहिँ हामी टक्कै 50 वर्ष भयो इन्डियामा गएको र आज पाल्सा सिटीमा सेलिब्रेसन हुँदैछ। त्यो पनि भयो भने देखाउँछु कति मजाले भइरहेको होला भनेर। आज चाहिँ अब गान्तोकतर्फ लागेको, ब्याग चाहिँ बोकी नै रहनुपर्छ। यो फुच्चाहरूको पनि सबको गेम हो, छुट्टी हो आज। ल विश्वकर्मा बाबु, आजको जर्नी चाहिँ अब यहाँबाट सुरु भएको छ। त्यो यो 500 रुपियाँ त मेरै हो, यहाँ पैसा चाहिँ 30 रुपियाँ बोकेर हिँडेको छु, 530 रुपियाँ। अब जाने रिजर्भ लैजाऊ न मलाई बरु, अन्त
कहाँ लाने?
कहाँ जान्छस्?
कहीँ छैन, दुखी आत्माको जाने जग्गा।
Wherever you want to go.
कहीँ छैन।
ल जा त्यसो भने चार्ज गर्नु जा। ल गाइस, यसलाई रिजर्भ गर्नु न लाने पनि होइन अरे। आज चाहिँ ल अब सुरु भएको छ। जय विश्वकर्मा। ए पानी परेर रोड चाहिँ हेर्नु न मजाको सफा भएछ, अब धुलो चाहिँ उठ्दैन गाइस। हेर्नु त यो पत्ताहरू त झर्ने टाइम हो, त्यो पत्ता भन्दा त धुलो भन्दा त पत्ता अलिक राम्रो नि त होइन गाइस। फर्स्ट लोकलले दही हो कि दुध सिँगा भएको छ यहाँ तल दिनु भनेर यहाँ भाउजूले पठाएको हो। यो जग्गा चाहिँ मजाको लाग्छ हेर्नु न। ल गाइस, यहाँ 14 माइलसम्म आउँदा चाहिँ 50 रुपियाँ बोनी भएको छ। आज फर्स्ट बोनी 50 रुपियाँ भएको छ। यसरी आज निकै गाडी त निकै कुद्दै रहेछ, ऊ आउँदैछ यसरी आउँदैछ। अघि पनि एउटा इनोभा फुट फुट आउँछ। ओभरटेक चाहिँ किन गर्नु है, आमामा कहाँ जानु हतार, नो ओभरटेकिङ त होइन गाइस। पदमहरू पनि आउँदै रहेछ पछाडि, यिनीहरू पनि गान्तोक गएको होला, आबेन आबेन भन्दैछ। यहाँ हेर्नु न गाइस, यो गाडीको पछाडि हेर्नु न, हतार छ भने उडेर जाऊ भने यहाँ हेर्नु न, दामी लेख्दैछ ब्रदरले, जे होस् हो नि, हतार छ भने उडेर जाऊ। हल्का रानीपुलको छेउछेउ हुन थाल्यो, हल्का हल्का जाम भेट्नु थाल्यो गाइस। यता अर्को अगाडि ट्रकले गर्दो रहेछ, तर भए पनि जाम त जामै होला आज है। 50 इयर्स पुगेको दिनमा जाम त भेटी पो हाल्यो त गाइस। ए रानीपुल पसेको बित्तिकै जाम चाहिँ खत्रै जाम हुन थाल्यो। आज मान्छे छैन रहेछ गाइस, त्यो स्टेटहुडको लागि सब प्रोग्राम माथि प्रोग्राममा गएको रहेछ कि मान्छे चाहिँ यसले। लगाइस यहाँ बुर्तुक आइपुग्यो कि, तर आज पुरा जाम रहेछ हो। तर यस्तो मजाको बनाएको छ गाइस, यस्तो ब्युटिफुल बनाएको छ कि मैले अघि चाहिँ अलिक उयो गरेको छु क्या, त्यो के गाडी ल्याएर आउनु चाहिँ एकदम बेकार काम गरेछ। म स्कुटीमा आउनु पर्ने रहेछ कि। अब गाडी पनि गाइस आज त्यो पार्किङ चाहिँ पाउनु त कुरै नगरे पनि भएन, त्यस्तो मजाको बनाएको छ। तपाईँहरूलाई पनि यस्तो देखाउनु क्या, भित्र पसेर एमजी मार्गतिर भित्र पसेर देखाउने लायकको भएको थियो कि, तर के गर्नु अब गाइस, गाडी कहाँ राख्नु, तर बाटोबाट जति देख्छ त्यो देखाइन्छ। बाटो त यस्तो मजाको सजाएको छ, बेहुलीहरू छ सजाएको छ। कति रहेछ वेदर चाहिँ दामी लाग्छ गाइस मलाई, हेर्नु न शीतल हो। यसो यहाँको धरती पनि छुइराखेको न आज आउँदाखेरि। अब भोलिदेखि त डेली आउँछु, भोलि फेरि सनसाइड पूजा भोलि भोलिन्छ होला, आइन भने पर्सिदेखि त म डेली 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 आउँछु। गाइस अब कहाँसम्मको मान्छे पाउँछ, अब गएर चाहिँ दिपेशकोमा एकछिन बस्छु, रेस्ट गर्छु। दिपेश पनि एक्लै छ अरे। अब आज त्यस्तो खेपाइ हुँदैन रहेछ, तर रोड चाहिँ दामी बनाएको छ गाइसहरू। म तपाईँहरूलाई बाटोमा के के देख्छ त्यो देखाउँदै लान्छु है। म अहिले यहाँ स्वस्तिक दिनु फर्केको गाइस। यस्तो रहेछ स्वस्तिकको हालतहरू चाहिँ पानीले। यो जग्गाहरू धेरै मिस हुन्छ। म पहिला यहाँ मेरो नजिकको मान्छे भेटेको थिएँ नि मैले यहाँनिर। ए गाइस यस्तो बनाएको छ यहाँ चाहिँ झिलिलिलिलिलिलिली। तर अघि उकालो आउनु जाम थियो, अहिले चाहिँ खुल्लै छ धन्न। गाइस बजारहरू त चाराक चिरिक बनाएको छ, त्यो झन्डाहरू चाहिँ तलदेखि नै छ गाइस। आम्मा अब यहाँ तल देउरालीमा हेर्नु क्या मजाको बनाएको छ देउराली पनि हो। अब बजारहरू त अझै म भित्र पस्नु पाइनँ कि गाइस, झन् दामी बनाएको थियो नि। अब तल पाल्जोर स्टेडियमहरू आज फेरि त्यही माथि एसपिएल पनि फाइनल हो। हेर्नु आम्मामा चडाक चिरिक। म अघि अलिक गलत गर्छु, मैले गाडी नल्याएर छिरिङसिङ आउनुपर्ने रहेछ स्कुटीमा, आखिरमा पदमहरू पनि आउने नै थियो रहेछ नि त। अब हाम्रो देउराली हेर्नुहोस् गाइस, आम्मा दामी छ नि यो देउराली चाहिँ हेर्नु। अझ यो रोपवेले माथि आउँदै गएको भए चाहिँ दामी हुन्थ्यो हेर्नु न, क्या मजाको बनाइदिएको छ नि त आज। ओ झिलिलिली छ नि यो झिलिलिलिली। आज चाहिँ धेरै दिन बादमा मेरो साथीको दोकानमा आएको छु, जे छ त्यही खान्छु। खानु
हो हो, तिम्रै हो।
मेरै हो, जब तैँले जान। ह्यान्डसम भएछ मेरो साथीहरू त यहाँ गान्तोकमा बसेर चिसोले तल लानुपर्ने एक हप्ता राखेर ल्याउनु पर्ने कि यी गरम।
हो नि।
यहाँ जम्पर लगाइरहेको छ, आफूलाई यो सर्टले पनि तल गरमले गरम भइरहेको छ, भित्र केही छैन। अब आज चाहिँ गाइस म खेप्नु नसक्ने रहेछ, किनभने चाहिँ आमा भिडभाड त्यस्तै डरलाग्दो जामजुम बाटोमा अघि देखिरह्यो नि तपाईँहरूले पनि।
ए गाइस, दिपेशकोमा आएको बित्तिकै बत्ती गयो, हल्का मासु ल्याएको छु। अब दाजुभाइ मजाले मासु सासु बनाएर खाएर चाहिँ। ए गाइस, आज यसको घरमा भात पकाएर खानुको लागि भात चाहिँ होइन सब्जी चाहिँ ए धुको हो क्या हो?
चाहिँ ढुक्कै हो है मैले।
त्यसो सोध्नु त आउँदैन उनीहरूलाई हेर्नु। यसरी सोध्नु, यसरी स्वार र स्वार हो यसरी। यहाँ यसले जिरा पिसिदिएको छ। आज चाहिँ भैँसीको मासु खानु मन परेर चाहिँ बाटोमा अघि खेप्दा खेप्दै भोक लाग्दियो गाइस।
कस्तो बत्ती गइदियो फेरि यतिखेर।
फेरि जस्तो मासु लिएर आएको त्यस्तै हो, बत्ती गएर मऱ्यो फेरि।
त्यही त।
ऊ यसरी टर्चको बन्दोबस्त मजाले बनाउ, मजाले खानुपर्छ।
ल
यसको भात पनि उम्ले। ए ल, सादा खालके मिठो खालके दाजुभाइ बनाएर खाएर चाहिँ त्यहाँबाट यहाँबाट लाग्दिउँ है, गान्तोक छोडेर लाग्दिउँ। भात पनि पाक्यो, सब्जी पनि पाक्यो। आज धेरै दिनभन्दा कुक गराएछ, दिपेशको घरमा जुरेको रहेछ। लाइट पनि आयो, हल्का यहाँ भात सात पनि खाने म चाहिँ ड्याङ्गे म खान्छु ल, तँ खाँदैनस्?
मैले त अघि भर्खर खाएको।
ल म चाहिँ खान्छु मजाले भात।
अब खानु।
गाइस, भात चाहिँ मजाले पाक्यो, अब मासु पनि मजाले पाक्यो, गरम गरम खाइन्छ, त्यहाँबाट लागिन्छ। ल त गाइस, खाना साना पनि टन्नै खाइयो, मुखसुख पनि धुइयो हो। अब दिपेश चाहिँ जाला नजाला जस्तो गर्दैछ हो, त्यो गयो भने ठिकै छ, गएन भने म चाहिँ लाग्छु अब सिङतामतिर है। भोलि फेरि तल देवी पूजा छ भन्दैछ केटाहरूसँग, यसो के हो कसो हो हुनु पऱ्यो होइन। मैले चाहिँ सोचेको छु केही हुँदैन गाइस, आज मजाले खेपौँ भनेको देखिहाल्नु भयो, जाम मान्छे पनि थिएन त्यहाँबाट, म तेल जलाउनु मात्रै किन कुदिरहेको है। पुरानो यहाँ टक्कै खानासाना पकाएर टन्नै खायो, अब त्यसलाई पनि राखिदिइरहेछ पकाएर। ल गाइस, अब चाहिँ खानासाना पनि खाइयो, लाग्दै दिपेश चाहिँ भोलितिर आउँछ होला, त्यो भोलितिर आउँछस्? गएँ म, भोलि आइज, भयो भने पदमसिंह आइज, भयो भने नभए भोलितिर आइज।
ल त बाई बाई। ल हुन्छ हुन्छ ल, सकाएर आइहाल्छु।
ल ल ल, यसको काम रहेछ गाइस, अलिकति यसको चामल सामल थाप्नु पऱ्यो। यसले पुरा भात खान्छ कि चामल थापेर बिचरा भात खाएको मान्छे हेर्नु त्यहाँनिर। म चाहिँ लाग्यो ल, अब खान्छ टिप्दै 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 टिप्दै।
ल ल, बिस्तारै जानु।
गाइस, अब यहाँ अब आएर दिपेशलाई पनि भेट्यो, अब मेरो दोस्तीलाई पनि बाई बाई है ब्रदर, आउँछु नि अब चाँडै आउँछु, अब मन्डेदेखि कन्टिन्यू एकखेप पान खानु आउँछु ल।
बाई बाई, फेरि आऊ। ल
ओके ल है त, मजाले यसरी बसौँ है, लाग्यो है।
ल, ओके।
शीतल जग्गामा जम्पर चाहिँ खोलेको पनि देख्नु नपाउँ है। अब त यसमा त पाक्ला जस्तो हुन्छ, अन्डा जस्तो बोइल हुन्छ, अब बोइल भइसकेको छु म आधी उधी।
तिमीले देख्दैन मलाई जम्पर खोलेर।
ल शिखर गयो ल, म रुँदै जान्छु ल, छोडेर जानै मन पर्दैन गाइस गान्तोक आएपछि, तर अलिक दिनमा म यतै बस्छु, यहाँको वेदर मन पर्न थालेको छ मलाई।
ओके, ल ल।
अब चाहिँ लाग्यो ल गाइस, अब चाहिँ म डाँडा गाउँ पुगेँ। पहिला हामी बसेको जग्गा यहाँभित्र ज्ञान ज्योति हो। अन्त पदम पनि रानीपुल पुग्दैछ अरे गाइस हो। अन्त बाटोमा बस्न दाजुभाइ अगाडि पछाडि अगाडि पछाडि गर्दै जाउँ न भन्दैछ। अन्त त्यस्तै भइहाल्यो, यस्तो छ जाम अझै पनि। अब आज छुट्टीमा चाहिँ जाम चाहिँ हुँदैन है गाइस, मान्छे पनि हुँदैन रहेछ छुट्टीमा। अझै म निकै भएन गाइस नखेपेको कि। अब यो गाडीको पैसा तिर्ने बेला आउँदैछ, लोन तिर्ने हुँदैछ, त्यहाँ चाहिँ खेप्नु पऱ्यो नि त होइन। अब यत्तिकै अब कति जग्गा सरकारी मात्रै हुँदैन रहेछ हो भनेर चाहिँ अन्त खेप्नु निस्किएको। आज त त्यस्तो खेपाइ पनि भएन, मेरो तेल मात्रै जल्यो। तर के छैन, कोही बेला हुन्छ कोही बेला हुँदैन होइन, काम भन्ने त्यस्तै हो। ए गाइस, बाइपासदेखि यहाँ आइपुगिसक्यो, हेर्नु मान्छे त नभएको नि, एउटा मान्छे छैन नि त पछाडि, खाली खाली खाली, यता पनि गाडीहरू खाली खाली कुद्दैछ हो। आज चाहिँ अब म छुट्टीमा चाहिँ कहिले पनि आउँदिनँ, एउटा अब म सिक्छ नि त है काम गर्दै गएपछि। यो ट्याक्सी लाइनमा मलाई के त्यस्तो यादै थिएन, अब सिकेँ नि त। यो गाइस बाइकर ग्रुपहरूलाई छोड्नु हुँदैन, बिचरा घुम्न आएको हाम्रो गेस्ट हो। र म चाहिँ यहाँ किन भ्लग सुरु गरेको फेरि भन्दाखेरि चाहिँ म यहाँ अलिकति हावासावा हाल्यो गाडीमा, अनि त्यहाँबाट चाहिँ यहाँ पदम चाहिँ यहाँ अगाडि खाना खाँदैछु भन्दै थियो। अन्त यहाँ खाजा यहाँ हाम्रो दिदीकोमा, राम्रो दिदीकोमा यहाँ अगाडि चिया खाजा पाउँछ नि त्यहाँनिर हो। गाडी त देखेँ मैले, उहीँ रहेछ त्यसको गाडी हो। ओ पडा राखिरहेको छ, बाइक के गर्दैछ अब यस्तो हुन्छ, बाइकहरू चाहिँ अगाडि हाली पठाउँछ कि मजाले चाहिँ 50 इयर्सको लगाएको रहेछ। मैले पनि लगाउनु पर्ने खासमा, मैले लगाउनु बिर्सेछु नि त। यो पदामेको गाडी यहाँ रहेछ। लगाएछ। अब फेरि यसो एक नजर देखाइदिनु जानु अरे किनभने मेरो गाडीमा चाहिँ त्यो भ्लगिङ नभयो कि तपाईँहरूलाई अघिदेखि मेरो मनको ठन्डा क्या देखाउनु मन परेको थियो कि, अन्त त्यो चाहिँ त्यो देखाइदिउँ भनेर नि। अब त्यो गाडीमा जाँदा मैले काम भएन, यहाँ दिदीलाई भनेर त्यहाँ पार्क गरिरहेको छु गाडी चाहिँ।
छुट्टीमा हुँदैन हौ
छुट्टीमा चाहिँ हुँदैन रहेछ नि त, म चाहिँ काबु अब सिक्छ, तर धेरै बिस्तारै बिस्तारै अब सिक्छ।
अफिस टाइममा।
एक दिनमा चाहिँ म टफ हुन्छु।
फुटबल आज खतरा छ नि, त्यही त पानीले चाहिँ बिजोग बनाउँछ
हो नि, सिङ्लिङ र आक्रमण। अनि हेर्नु त अब हामी चाहिँ गाई चाहिँ सोचेको फुटबल हेर्नु जाउँ भने, तर अहिले पानी परेन भने चाहिँ हेर्ने, पानी पऱ्यो भने चाहिँ घरतिर लाग्ने। फेरि है फुटबल हेर्नु पनि त फेरि है, बाबा एक्लै तल
त्यहाँ। अब त हाउसफुल भइसक्यो होला।
मान्छेहरू छ, अहिले त खुट्टा टेक्ने जग्गा छैन।
तर आज चाहिँ भव्य रूपले भयो गाइस। तर
कसले जितोस् तैँले त्यसो गेसिङ गर्न
आक्रमण,
म फेरि सिङ्ने भयो नि,
आज आक्रमणले जित्छ। सिङ्गिङले त एकखेप जितेको छ नि त,
दुइटै फेरि आगेहरूकै हो।
आक्रमणले जित्छ। आक्रमण, मेरो टिम त थन्डर बोल्ट थियो कि, तर थन्डर बोल्ट गएन। हामी त फाउन्डर मेम्बर त थन्डर बोल्ट गर्दा पहिला याद छ स्टार्टिङमा, तर हाम्रो टिम योपालि सेमी फाइनलमा पुगेर हार्यो।
अनि फर्स्टमा तर राम्रो जित्यो, फाइनल हार्यो।
तर राम्रो खेल्यो नि त थन्डर बोल्ट। नेक्स्ट अर्को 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 सिजन म कन्टिन्यू देखाउँछु गाइस, म जान्छु त्यहाँनिर, किन अस्ति चाहिँ अलिकति तल तल गर्दाखेरि भएन कि।
अर्को पालि त कन्फर्म। योपालि त हामी पनि त बाहिर भयो, यता भयो, उता पनि।
नेक्स्ट सिजन चाहिँ एकदम फुल सपोर्ट, त्यहाँ एकदम हल्ला गाडीको हल्ला चाहिँ एकदम मजाले हल्ला हुनेछ र थन्डर बोल्टलाई एकदम सपोर्ट छ। कस्तो कालो भएको छ नि हौ, अहिले म तपाईँहरूलाई देखाइदिन्छु ल, कस्तो कालो भएको छ। यो रे साइड चाहिँ कालो भयो भने चाहिँ नि, रे रङका साइडबाट कालो भयो भने चाहिँ पानी चाहिँ कन्फर्ममा पानी आउँछै आउँछ।
यो चाहिँ अब जित्नेको उयो हो नि त, सिग्नलको लागि।
सिङ्गिङको कि आफू म अलिटारको आक्रमणको जस्तो लाग्दैछ यसो हेरेर चाहिँ।
अब जो चल्ने हेर्नु जाला जस्तो छ, चल्दैन न
अब अहिले यसो हेरौँ न,
गाडी राख्ने ठाउँ हुँदैन, यो हुँदैन।
पानीले गाडीको प्रब्लम हुन्छ। अघि म अघि गएर आएको कि दिमाग खराब भएर आएको गाइस, अन्त गाडी थन्काइदिएको त मैले। यही कालो भनेको मैले हेर्दै आम्मामा कस्तो कालो चाहिँ भएर आउँदैछ अब। यसरी बसेर चाहिँ भ्लगिङ गर्नु पनि मजा लाग्छ नि गाइस। अन्त चट्टै देख्नु पाउँछ डल्लै तपाईँहरूले पनि हो। गाडी कुदाउँदा फेरि अलिक प्रब्लम हुन्छ, कोही बेला पेसेन्ट हुन्छ, पेसेन्टको छेउमा गर्नु पनि भएन भएन।
त्यो गाडीको अब कसरी गर्नु, पेसेन्जरलाई पनि आउँछ
मैले प्र्याक्टिस गरेर अलिक दिन चाहिँ मैले हेर्दै एउटा उयो यहाँ मोबाइल होल्डर चाहिँ राख्नुपर्ने रहेछ हौ।
बोल्दै है,
बोल्दै टक्कै कारपुल टाइपको क्या गाइस, अलिक दिन म त्यस्तै गर्छु।
जो कम्फर्टेबल हुन्छ क्यामेरामा आउनु।
चट्टै बोल्यो
तर हाम्रो सिक्किमको त सबैजना कम्फर्टेबल छ।
जो पायो त्यसलाई पनि होइन, अब कतिजना चाहिँ साई हुन्छ, कतिजना अब त्यस्तो सोसियल मिडियादेखि टाढो हुन्छ उनीहरूलाई होइन, जो चाहिँ उत्सुक लाग्छ होइन बोल्दै केही छैन। त्यो खालको जाममा चाहिँ
यहाँबाट हामी त पुग्दा हाफ टाइम होला जस्तो
ए हाफ टाइम हुन्छ, भाइहरू पुग्दा चाहिँ हाफ टाइम हुने रहेछ यहाँनिर।
भन न मेरो भाइ साकाला बिन्दु।
म त तिम्रो क्यामेरामा छ, यहाँ मेरो क्यामेरामा छ। वडा नम्बर 6 आएछ यिनीहरू फेरि कहाँबाट। तादुङको भाइहरू थुप्रो भेट भइसक्यो यहाँनिर। म बुद्धलाई भनेर प्याकअप गरेर पठाइदिन्छु ल, वडा नम्बर 6 भन्दै बौद्धको हो नि भन्दै बुद्धहरू नभेटाउनु थुप्रो भयो।
नम्बर छ है।
बाई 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 बाई, मजाले मजाले खेल, मजाले खेल होइन, मजाले हेर। आक्रमणलाई जितेर आउँ ल, कहाँ गयो आक्रमण?
सिङ्लिङ ल बाई बाई।
ल फुच्चेहरूलाई लिफ्ट दिएको खुसी भयो।
उता फुटबल हेर्नु गएको रहेछ,
यो फुच्चेलाई त एउटा सेतो आउने म पहिलादेखि देखेको नि यसलाई तादुङमै, पाल्देनको साथीहरू यिनीहरू, पाल्देन ग्याङहरू हो। गाइस बादल त झन् छेउ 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 छेउमा आयो त आज चाहिँ खत्रै पो आउने हो क्या पानी चाहिँ, एक पानी भेट्ने हो क्या।
एक पानी खानु हो क्या हो।
म त तलतिर राखेको छु गाडी,
तर त्यहाँ त तेरो सबसे सेफ्टी भयो नि।
त्यहाँ सेफ्टी छैन, रुखहरू पनि ढलेर छैन, पानी त्यो साइडमा बेसी आउँदैन रानीपुलतिर।
तर बाटो चाहिँ दामी भयो, बाटो दामी छ हौ।
बाटो यो गरेर दामी छ। यताले हामी डिस्ट्रिक्टको त्यहाँ आइपुग्यौँ। अझ दाजुभाइ फेरि अलिक ऊ पर्छ एक क्रम लगाएर आउनुको लागि। अघि म आफूले कुदाएको भन्दा यसो चाहिँ आनन्द बस्नु कम्ती मजा आउँछ, आनन्द फिल हुन्छ।
भाइको सेफ ड्राइभ हुन्छ नि त।
भाइको सेफ ड्राइभिङ हुँदैछ। कहाँबाट आउँछ मान्छे, रोड रोडमै हिँड्छन् गाइस।
अस्ति चाहिँ म नि यहाँबाट आएँ, यहाँबाट यत्रो टाढा आएको कि योबाट अब रङ नै हालिदिएको नि।
यिनीहरूलाई रोकिदिनु भयो नि छाप्यो अन्त
कहाँ रोक्नु अन्त, कहाँबाट झन् ब्याक गर्नु यत्रो लामो बिस्तारै घट्लाका झन्
अन्त के हुन्छ, झर्छ नि, बिस्तारै झऱ्यो भने झर्छ नि।
धन्नै
यो दुईवटा लेनमा गाडी त्यहाँबाट हिँड्ने हो नि त। अन्त
त्यसको ग्राउन्ड क्लियरेन्स ठुलै छ।
निकै ठुलो त 16 हो कि 17 हो अन्त यसको ग्राउन्ड क्लियरेन्स होला। हाम्रो अल्टोहरूको भए हो, मेरो अल्टोको त बिचरा माया पो लाग्छ कुदाउँदा पनि, यत्रो छ गाडी पनि हो। त्यो पनि अल्टो चाहिँ बेसी स्पिड गरेर बत्तिँदो रहेछ गाइस। गाइस जाम त यतातिर पनि छ अन्त। अन्त त्यो पर गोलीले आम्मा बुर्तुको है जाम हेर्नु, ऊ माथि ऊ यहाँ हेर्नु न, ऊ यहाँ
ऊ माथि होइन जाम त, तर त्यहाँ अस्ति त्यो खाल्टा थियो नि बनायो।
बनायो अहिले दामी राम्रो बनाएको छ बाटो।
तर अहिले त यति खाल्टा भयो बनाइदिइहाल्ने है,
मैले फेरि यो ओह्रालो हिँड्नु चाहिँ डर लाग्छ मेरो गाडी चाहिँ,
तर कुदाउनु सक्दैनस् नि त।
त्यही भएर पनि होला हौ। ल गाइस अब चाहिँ हामीले हेलिप्याडदेखि चाहिँ डिसाइड गर्ने कि दाजुभाइ अब यहाँ चाहिँ उकालो चाहिँ नजाने,
यहाँनिर गुलगुलेतिर त पऱ्यो नि त अन्त पानी त्यहाँ
अब नजाने, गोली हेर्नु पनि क्यान्सल गाइस, अब नजाने। किनभने चाहिँ अब ए यस्तो त छ अन्त पानी पर्छ पर्छ एक त माथि अरूभन्दा पनि के हुन्छ भन्दा पार्किङको एकदम असुविधा हुन्छ आज, किनभने सिएम साहबहरू डल्लै आउनु भएको छ। अब त्यो पार्किङ त पाउँदै पाउँदैन त्यहाँनिर के हो, त्योभन्दा चाहिँ बेस्ट चाहिँ त्यो झमेलामा पनि नपरौँ हो, गोली दारीबाट तल बसेर फोनमा हेर्नुपर्छ, लाइभ दिइहाल्छ त एसपिएल टिभीबाट। गाइस पानी सुरु भयो, जामले निकै निकै रोकायो पनि, रात पऱ्यो भने त गाइस आज पनि गान्तोकमा।
अनि तेरो गाडी झन् तलै छोडिरहेको छ।
ए मेरो गाडी तलै छ, मेरो गाडी पुरा भिज्यो होला बिचरा। अम्मै हेलो अल the best दुइटा टिमलाई, बोथ आर्ट बोथ टिम। अब दुईजनाले कसले खेल्छ अब भरे, अब म त हेर्नु नपर्ने म्याच पनि सक्छ होला। अम्मै
आज कसले लाने हो हन्टर चाहिँ?
कसले लाने हन्टर चाहिँ निन्डुपले लान्छ जस्तो लागेको छ।
गोलकिपर हामी सँगै खेलेको नि,
गोलकिपर छ नि एकजना भाइ हो, खतरा खेल्ने रहेछ त्यो भाइ, तिमीहरूसँगै खेलेको खतरा खेल्दो रहेछ तर भाइ आम्मा
दामी छ मान्छे चाहिँ पुर्को छ कि, तर गोलकिपर त ऊ त बाहिरतिर पनि पुरा खेलेको नि त,
खतरा खतरा त्यतिकै चाहिँ गोलकिपर भएको। यहाँ गाइस पानी चाहिँ अब यस्तो छ है।
बाहिरतिर पनि निकै गर्छ।
अब दाजुभाइ बिस्तारै बिस्तारै अगाडि पछाडि अगाडि पछाडि जानुपर्छ, तर रानीपुल छ भने सँगै हो रानीपुल।
दामी। तँ अगाडि हिँड, म पछि हिँड्छु ल।
ल अब चाहिँ हाइवे निक्ल्यो हो।
अब
यहाँ त अलिकति हावाहुन्डी निकै पो आएछ, पातहरू भुइँमा झरेको देख्दा चाहिँ अब ए गुल्ले त हुन्छ त्यहाँ पछि अन्त।
यो त कस्तो गुल्ली होला
ए यहाँ सिङताम थियो रहेछ नि बहिनीहरू जाँदै गरेको।
तेरो गाडी भए हल्का।
अब मेरो गाडी भएको त हल्का सिङताम 100, रानीपुल 70,
कति हो यहाँबाट सिङताम रानीपुल? आम्मा,
यहाँ अब त्यो सिङताम 100।
तर यसमा ड्याम ड्याम भेटेर 400 लिएर आयो होइन, फेरि 400 लग्यो, 800, दुई ट्रिप गऱ्यो भने त दिनमा है
पानी दामी हुन्छ नि, काफी हुन्छ नि।
तेल हालेर पनि दामी बस्छ
अल्टोले तेल पनि कम दिन्छ, यो गाडीतिर चाहिँ हुँदैन।
यो गाडीले त।
यो गाडीले सिङतामबाट यहाँ आउँदा पनि 500 जस्तो तेल खान्छ, 500मा अझै बेसी होला अप डाउन त 800 500 600 600 700को तेल खान्छ अन्त कहाँ हुन्छ। हाम्रोले त्यत्रो खाँदैन, खायो भने 300हरूको चाहिँ खान्छ कि अप डाउन
त्यत्रो पनि खाँदैन होला
खान्छ त्यत्रो त, गाडी पो त जे गरे पनि हो।
स्कुटी कहाँ हो भाइ।
त्यसो भन्नु पनि दामी बनाएछ जाम त। अब गाइस आज त के हो नि।
तर अहिले हाम्रो गभर्मेन्ट सरकारहरू भएन, अब सरकारको सपोर्ट चाहिँ होइन, जुनै सरकार पनि अब हामीले जन्मेकोदेखि कति सरकार देख्यो नि त, दुईवटा सरकार। र अहिले चाहिँ सरकारले अब होइन धेरै राम्रो है, सबै अफिसहरू पनि उज्यालो क्या। अब यहाँ जस्तो यस्तो छ भने त अफिस आउनेलाई पनि आउँ आउँ लाग्ने चाहिँ भएको छ क्या।
हेर्नु न मजाको सजा गरेछ नि। अझ माथि आज बजार पस्नु पाएन नि गाइस, बिहान छिरिङसिङ आएको भए बुझिस् दामी थियो।
म त बसेँ त अञ्जलीहरूलाई पुऱ्याउनु, अन्त दामी
म त्यो अलिक तपाईँहरूलाई पनि देखाउँथेँ कि म बिहान छिरिङसिङ आएको भए चाहिँ राम्रो हुन्थ्यो। म चाहिँ फेरि आज यसो सोचेँ कति दिन भयो त नखेपेको नि।
हिजो तिन भाइ है, आमा रुवाबाजी है, अन्त कति दिन बाद बेला बेला होइन गाइस, घरको कुराहरूमा अब हुन्छ नि त दाजुभाइहरूमा रुन्नु पनि पर्छ।
ए के के
अब रुको सबै रुको सुको चाहिँ किन देखाउनु भनेर नि
ए के के ल साथीहरू लाग्यो अब चाहिँ यहाँबाट बेसी भ्लग पनि नगरौँ। अब पानी तड्केको हेर्नु सुन्दै होला तपाईँहरूले। म यहाँ पानी चाहिँ हेर्नु न कस्तो तर्किँदैछ अन्त।
देखाइदिएन।
अम्मो गाइस हेर्नु न पानी त वाइपरले नकाट्ने छ अन्त, जाम हेर्नु त अझै स्टिल छ अन्त।
ओ आयो
अब चाहिँ रानीपुल आइपुग्यो। अब यो गाडीमा जान्छ, म मेरो गाडीमा बिस्तारै बिस्तारै। तर यहाँ चाहिँ पानी छैन रहेछ फेरि।
यहाँ छैन,
अब अघि त खतरै थियो नि यहाँ रानीपुल त्यहाँ 6 माइलहरूसम्म अब 6 माइलसम्म चाहिँ खतरै पानी आएको थियो।
त्यस्तो त्यस्तो वाइपरले नथामेको थियो।
माथि फुटबल खेल्नेहरू कस्तो भयो, ग्लासहरू झार्दा हुन्छ।
अब त ग्लासमा त्यस्तो गर्दैन,
अब चाहिँ
एकछिन त स्टप भयो होला नि गेम। अब त्यस्तोमा त गोली त गोली सर्दैन,
कसरी खेल्छ देख्नु पनि देख्दैन होला नि गोली पनि त।
फगी लाग्छ नि माथि त।
आज त्यही भएर मान्छेले गर्दा कति बाफ्रेको थियो होला हौ।
तर हाम्रो सिएम सर चाहिँ त्यस्तोमा पनि बसिदिन्छ है।
यहाँ त रोडै भिजेको छैन रहेछ अन्त।
यहाँ छैन नि,
तल सन्जयले भनेको ठिकै रहेछ गाइस, पानी परेको छैन यहाँ, घाम लागिरहेछ भन्दै थियो। यहाँ हेर्नु न अगाडि यो रोडै भिजेको छैन रहेछ अगाडि त सुक्खा छ ऊ हेर्नु न हो यस्तो त छ अन्त।
सुक्खा छ यहाँ त। अब हेर्न, अब देख्छ सुक्खा
अब यस्तो छ गाइस। यता माथि चाहिँ पानीको चाहिँ फेरि बगान हो, बगान, यो पानीको महनै हो। म त आइसक्यो होला नि गाडी, मेरो गाडी राखेर।
सुनसान भएछ रोड। अब
यहाँ वेदर छैन, माथि जाम पनि खतरा जाम छ। आगै मेरो डेस्टिनेसन ल पर्दैन, म अलिक अगाडि रोकेर राख्न।
हेरिदिनु पर्छ
अब गाइस यो अगाडि जान्छ, त्यो पछाडि आइज ल।
यता त्यो पछाडि, ए तँ अगाडि जा, तँ ठाउँ डराउँछ मसँग।
ल हो नि बेसी स्पिड कुदाउँछ गाइस, मलाई स्पिड चाहिँ फेरि स्पिड किलिङ भयो, स्पिड किल्स भनेको थाहा छैन कि मलाई चाहिँ हेभी डर लाग्छ।
ए जोन त ए
ल म चाहिँ अब लागेँ, आइज बिस्तारै पछाडि।
ओके।
गाइस यहीँ रात पऱ्यो, दाजुभाइको यसो हल्का गफसफ गर्दै रात परेको पनि चाल पाइनँ, यसरी बितिन्छ समय चाहिँ गाइस हो। अब भोलि चाहिँ तलै पूजा छ, देवी पूजा, त्यही पूजामै बिजी हो। अनि पर्सि पनि सन्डे यताउता हुन्छ। निकर्सीदेखि चाहिँ फेरि म खतरा खेप्छु म मन्डेदेखि चाहिँ। अब यो गाइस भ्लग पनि घरतिरै गएर गरौँ है, किनभने अब रातिको बाटो हो, अहिले गाडीहरू कुद्छ स्पिड स्पिड है, अलिक जोगेरै हिँडेको राम्रो हो नि त। ल गाइस अब घर पनि आइपुग्यो है, आजको दिन पनि सक्यो। भोलिको पनि त तपाईँहरूलाई देखाइरहन्छु के छ। भोलिको लागि चाहिँ हाम्रो यहाँ रेडी छ एकदम हो। हाम्रो चाहिँ भोलि चाहिँ पूजा छ, देवी पूजा हो।
रात चाहिँ मजाले सुत्नुपर्ने छ हो। त्यहाँबाट बिहानै उठेर तपाईँलाई बात गर्छु है। र गाइस आजको भ्लग तपाईँलाई कस्तो लाग्यो है, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि पनि फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.